एउटा कुरा हामी स्पष्ट भन्न सक्छौं, सबै महिला सधैँ राम्रा नेता नबन्न पनि सक्छन्। लैंगिक आरक्षणको अर्को एउटा समस्या भनेको महिलाको राजनीतिक प्रतिनिधित्व त बढ्नेछ, तर त्यसका कारणले समाजमा लैंगिक समानता नआउन पनि सक्छ। हामी उदाहरणका रूपमा रुवान्डालाई नै लियौं। रुवान्डाका महिला नेत्रीको क्षमतामाथि आज पनि प्रश्न गर्ने गरिन्छ। रुवान्डाका एक संसदीय प्रवक्ताले भनिन्, आरक्षण कोटा त ठिक छ, तर साँचो अर्थमा वास्तविक समानता धेरै परको कुरा हो। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी महिलाका लागि लैंगिक कोटा कि समान प्रतिनिधित्व भन्ने बारेमा चर्चा गर्नेछौँ। आजका दिनसम्म विश्वका करिब 25% महिलाले मात्र संसदमा प्रतिनिधित्व गरिरहेका छन्। धेरैजसो देशमा 50% भन्दा कम मात्रामा महिलाहरू सदनमा रहेका छन् भने मात्र चारवटा देशको संसदमा 50% भन्दा बढी महिला रहेका छन्। सन् 2019 को एक अध्ययन हेर्ने हो भने रुवान्डामा 61% महिला सांसद छन्, जुन विश्वको सबैभन्दा बढी संख्यामा महिलाको उपस्थिति हो। दोस्रो र तेस्रो नम्बरमा क्युबा र बोलिभिया रहेको छ, जहाँ 53% महिला रहेका छन् र चौथो युएई रहेको छ, जसको 50% महिला संसदमा रहेका छन्। त्यसबाहेक विश्वमा जति पनि देश रहेका छन् तिनीहरूमा 50% भन्दा कम महिला मात्र सांसद रहेका छन्। क्युबाको र रुवान्डाको अन्तर 8% रहेको छ। रुवान्डा महिलालाई प्रतिनिधित्व गराउने मामलामा अन्य देशको तुलनामा किन अगाडि छ त? त्यसो त महिलाको सक्रियता रुवान्डाको संसदमा मात्र होइन, त्यहाँको सिनेटमा पनि 32%, मन्त्रीमण्डलमा 42% र न्यायालयमा 50% रहेको छ। इतिहास हेर्ने हो भने अहिलेको समयभन्दा त्यो समय धेरै फरक थियो। सन् 1990 को आँकडा अनुसार त्यसबखत मन्त्रीमण्डलमा महिलाको प्रतिनिधित्व मात्र 17% थियो। तर केही दशकको अन्तरालमा कसरी यति धेरै बदलाव आयो त? अब हामी रुवान्डाको इतिहासतर्फ जाउँ। सन् 1994मा रुवान्डामा भयानक नरसंहार भएको थियो। यो देशमा हुतु नामक मुख्य जातीय समूह र तुत्सी नामक अर्को सानो जातीय समूह थियो। यहाँ धेरै संख्यामा रहेका हुतु जातिले नै त्यो नरसंहार गरेका थिए। त्यो नरसंहारमा 8 लाख तुत्सी समुदायका मानिस मारिएका थिए। यस्ता ठूला नरसंहार या युद्धमा पुरुषहरू नै बढी मारिएका हुन्छन्, किनकि युद्धमा महिला कम सहभागी हुने गर्दछन्। जब त्यो नरसंहार सकियो तब त्यहाँको कुल जनसङ्ख्यामा 70% महिला थिए भने 30% मात्रै पुरुष रहेका थिए। त्यो समयमा महिलाहरू धेरैजसो अशिक्षित नै थिए। उनीहरू घरधन्दामा सीमित हुने गर्दथे, किनकि अशिक्षित भएपछि उनीहरूको पेसा र जीवनवृत्तिमा फरक पर्न गयो। तर देशलाई कठोर परिवर्तन चाहिएको थियो। त्यसपछि रवान्डामा नयाँ राष्ट्रपति निर्वाचित भए। यदि देशलाई तीव्र विकासको बाटोमा लैजाने हो भने महिलाले नै त्यसमा ठूलो भूमिका निर्वाह गर्न सक्नेछन् भन्ने तर्क नयाँ राष्ट्रपतिले अगाडि सारे। महिलालाई अगाडि बढाउनका लागि देशमा धेरै पहल र सुधार गर्नुपर्ने थियो। फलस्वरूप यो देशमा सन् 2003मा नयाँ संविधान निर्माण भयो। त्यो संविधानमा एउटा प्रमुख मुद्दा अगाडि सारियो, जसमा लैंगिक कोटा छुट्याइएको थियो। जात र समुदायका आधारमा सरकारी सुविधाका साथै अन्य क्षेत्रमा समान अधिकार तथा सुविधा प्राप्त होस् भन्ने हेतुले कोटा राखिए झैँ लिङ्गका आधारमा पनि कोटा प्रणालीलाई मान्यता दिने प्रावधान राखियो। उक्त संविधानको धारा 9मा 30% महिला विधायिका संसदमा हुनुपर्ने भनेर प्रष्टसँग उल्लेख गरिएको छ। त्यसपछि सन् 2008 को सेप्टेम्बरमा निर्वाचन भयो। त्यसमा माग गरिएको 30% सिटमा महिला निर्वाचित भए। यता बाँकी रहेको गैर आरक्षित सिटमा पनि महिला नै निर्वाचित भए। त्यो समयमा जति पनि संसदीय चुनाव भए त्यसमा 56% महिला निर्वाचित भएका थिए र आजको समयमा त्यो 61% पुगेको छ। नेताको सही आशय र जनताको दबाब बाहेक कोटा प्रणालीको भूमिका कति महत्त्वपूर्ण छ भन्ने कुरा हामी सबैले बुझिसकेका छौँ। विश्वका बाँकी केही देशले पनि यस्तै रणनीति अपनाइरहेका छन्। चीन, पाकिस्तान र केही अरब देशमा पनि महिलाका लागि संसदमा यसरी कोटा प्रणाली छुट्याइएको छ। नेपालमा 2068 सालमा भएको राष्ट्रिय जनगणना अनुसार 51.5% महिला रहेका छन्। नेपालको संविधानको धारा 38 को उपधारा 4 अनुसार राज्यका सबै निकायमा महिलालाई समानुपातिक सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ भनेर उल्लेख गरिएको छ। यही कुरालाई मात्र हेर्ने हो भने महिलाको सहभागिता हरेक क्षेत्रमा हुनुपर्ने हो। सन् 2007 को संविधान सभा निर्वाचन ऐनले महिलालाई संघीय संसदमा 33% प्रतिनिधित्व निर्धारण गरेको छ र यो आरक्षण प्रणालीले पहिलेभन्दा महिलाको संख्या बढेको पनि छ।
नेपालमा सन् 1999मा भएको चुनावी नतिजा हेर्दा 205 सदस्य रहेको सभामा 12 जना मतलब 5.8% मात्र महिलाको सहभागिता रहेको थियो। सन् 2007 को अन्तरिम संविधानले महिलाको एक तिहाई प्रतिनिधित्व सुनिश्चित गरेको थियो। यस्तै गरी सन् 2008 को चुनावमा 32.8% महिलाको संविधान सभामा सहभागिता रहेको पाइन्छ। यो त भयो नेपालको परिप्रेक्ष्यमा। तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न के उठ्छ भने लैङ्गिक कोटा मार्फत संसदमा महिलाको संख्या बढाउनु नै समानताको लागि राम्रो बाटो हो त? यो प्रणालीका के कस्ता फाइदा तथा बेफाइदा छन्? आउनुहोस् अब यसैको बारेमा चर्चा गरौँ। एउटा कुरा स्पष्ट छ, जुन देशमा कोटा प्रणाली अपनाइएको छ त्यो देशको संसदमा महिलाको प्रतिनिधित्व धेरै छ। अन्तर्संसदीय युनियनले तयार पारेको 57वटा फरक फरक देशको रिपोर्ट अनुसार औसत 11.8% महिला भएकोमा प्रतिनिधि र राष्ट्रिय सभामा ती बाहेकका धेरै महिला निर्वाचित भएको तथ्य बाहिर आएको थियो। महिलाहरू संसदमा हुनुको पहिलो फाइदा भनेको महिलालाई नै सम्बोधन गरेर समस्याको पहिचान गर्न सक्नु हो। विश्वमा आधा जनसङ्ख्या महिला रहेका छन्, तसर्थ महिलासँग जोडिएका समस्या र मुद्दालाई पहिचान गर्नु आवश्यक छ। महिलाका मुद्दा महिलाले सम्बोधन गर्ने कुराको एउटा गतिलो उदाहरण केन्यामा रहेको छ। जब केन्याका महिलाहरू संसदमा आएका थिए तब उनीहरूको मद्दतले केन्याका महिलाको प्रजनन अङ्ग काटेर फाल्ने प्रथा विरुद्ध विधेयक पारित गराएका थिए। यो महिलाहरूले नै भोगेर आएको समस्या भएका कारणले महिलाले नै यो कुरा राम्रोसँग बुझ्न सक्थे। यही कुरा हामीले रवान्डामा पनि देख्न सक्छौँ। त्यहाँका महिलालाई समान अधिकार र उत्तराधिकारीको हैसियत दिने मामलामा एउटा विधेयक पारित गरिएको थियो। त्यो विधेयक पनि महिलाको सहयोगद्वारा नै पारित भएको हो। सन् 2008 को लैङ्गिक हिंसा विरुद्धको कानुन पनि यसको एउटा राम्रो उदाहरण हो। त्यो समयमा रवान्डाले वैवाहिक बलात्कारलाई अपराधका रूपमा व्याख्या गरेको थियो। जब महिलाले महिलाको पक्षमा नियम कानुन पास गर्छन् तब त्यसले राजनीतिक परिवर्तन मात्र गर्दैन, समाजको मानसिकता पनि परिवर्तन गर्न सहयोग गर्छ। रवान्डामा आज पनि धेरै संख्यामा महिलालाई कार्यालयहरूमा देख्न सकिन्छ। विश्वभरि आजसम्म सबैभन्दा धेरै श्रमिक महिला भएको देश अन्तर्गत रवान्डा रहेको छ। महिलाको संख्या हरेक क्षेत्रमा धेरै हुनुको मतलब त्यसको फाइदा महिलाहरूलाई मात्र हुन्छ भन्ने होइन। फरक फरक तरिकाबाट देश र पुरुषलाई पनि त्यसबाट फाइदा पुगेको हुन्छ। एक अध्ययन अनुसार पुरुषको तुलनामा महिला स्वास्थ्य र शिक्षाको क्षेत्रमा बढी फोकस हुने गरेको पाइएको छ। कुनै पनि देशको संसदमा महिलाको सहभागिता 5%बाट बढेमा अन्तर्राष्ट्रिय रूपमा नै हिंसा 5 गुणा कम हुने अध्ययनले देखाएको छ। अब लैङ्गिक कोटा कस्तो अवस्थामा फाइदाजनक हुँदैन त, यसको बारेमा पनि थाहा पाइराखौँ। लैङ्गिक कोटाले मात्र समस्याको समाधान भने हुँदैन। एक अध्ययन अनुसार ब्राजिलमा यही नीति सन् 1997मा लागू गरिएको थियो, तर लैङ्गिक कोटा छुट्याएर पनि महिलाको सहभागिता बढ्न सकेन। सन् 2005मा एक अध्ययनले यसको व्याख्या गर्दै आफ्नो धारणा राखेको थियो। अर्को एक अध्ययन अनुसार लैङ्गिक कोटाकै कारण अशिक्षित महिलाहरू उच्च पदमा पुग्ने गरेको तथ्य फेला पारेको छ। वास्तवमा यो कोटा प्रणालीमा शक्तिशाली महिलालाई चिट्ठा जसरी नै प्रयोग गर्ने गरिन्छ। जस्तै महिलालाई प्रभावमा पारेर उनीहरूकै माध्यमबाट राजनीतिक निर्णय र स्थानको लागि फाइदा उठाउने काम गरिन्छ। यसको एउटा राम्रो उदाहरणका रूपमा पाकिस्तान र बङ्गलादेशलाई लिन सकिन्छ। त्यहाँको स्थानीय परिषदमा महिलालाई 33% कोटाको व्यवस्था गरिएको थियो। त्यसको प्रत्यक्ष फाइदा उठाउँदै हजारौं अशिक्षित महिलाहरूलाई चिट्ठाका रूपमा प्रयोग गरिए र राजनीतिक मुद्दाका लागि हतियार बनाइयो। यसरी अशिक्षित महिलालाई कठपुतली जसरी संसद र स्थानीय परिषदमा प्रयोग गरिएको थियो। एउटा कुरा हामी स्पष्ट भन्न सक्छौं, सबै महिला सधैँ राम्रा नेता नबन्न पनि सक्छन्। लैङ्गिक आरक्षणको अर्को एउटा समस्या भनेको महिलाको राजनीतिक प्रतिनिधित्व त बढ्नेछ, तर त्यसका कारणले समाजमा लैङ्गिक समानता नआउन पनि सक्छ। हामी उदाहरणका रूपमा रुवान्डालाई नै लियौं। रुवान्डामा महिला नेत्रीको क्षमतामाथि आज पनि प्रश्न गर्ने गरिन्छ। रुवान्डाका एक संसदीय प्रवक्ताले भनिन्, आरक्षण कोटा त ठिक छ, तर साँचो अर्थमा वास्तविक समानता धेरै परको कुरा हो। अन्य समानताको कुरामा पनि रुवान्डाको अवस्था नाजुक रहेको छ। आज हामी पनि पितृसत्तात्मक समाजमा छौं। धेरै मानिसले लैङ्गिक मुद्दालाई आज पनि राम्रोसँग बुझिरहेका छैनन्, जसकारण वास्तवमा नै हामीले खोजेको लैङ्गिक समानता रुवान्डामा छैन। एक अध्ययन अनुसार रुवान्डाको राजनीतिमा महिलाको प्रतिनिधित्व राम्रो रहेको छ, तर त्यहीँका पुरुषहरू महिलाहरू घरभित्रका काममा मात्रै संलग्न होउन् भन्ने अपेक्षा गर्ने गर्दछन्।
त्यसबाहेक रवान्डामा घरेलु हिंसाका घटना पनि उच्च संख्यामा हुने गरेका छन्। यी सबै परिदृश्य हेर्दा राजनीतिक प्रतिनिधित्वले मात्र समान अधिकार प्राप्त हुन्छ भन्न सकिँदैन। यसरी लैङ्गिक समानताका आधारमा त्यो देश कति ठिक छ भनेर हेर्नका लागि अन्य सूचक पनि छन्। त्यसका लागि वर्ल्ड इकोनोमिक फोरमले धेरै सूचक मिलाएर श्रेणीकरण गरेको छ, जसलाई ग्लोबल जेन्डर ग्याप इन्डेक्स नाम दिइएको छ। यसमा फरक फरक देशका फरक लिङ्गका बीचमा पक्षगत अध्ययन गरिएको थियो, जसमा स्वास्थ्य, शिक्षा, श्रम, राजनीतिक क्षेत्र आदि रहेका थिए। त्यो अनुक्रम अनुसार आइसल्यान्ड लैङ्गिक समानतामा संसारकै अग्रस्थानमा थियो। यी तथ्य बाहेक महिलाको राजनीतिक प्रतिनिधित्वको कुरा गर्ने हो भने आइसल्यान्ड विश्वमा 25औं स्थानमा रहेको थियो। त्यसैले अब हामीले के बुझ्न सक्छौँ भने महिलालाई हरेक क्षेत्रमा समान अधिकार प्रदान गरेर उनीहरूको प्रतिनिधित्व र सहभागिता बढाउन प्रयास गर्नुपर्छ, किनकि महिलाको समान सहभागिता र अधिकारद्वारा नै देशलाई समृद्धिको दिशातर्फ उन्मुख गराउन सकिन्छ। यदि कुनै एक क्षेत्रमा मात्र लैङ्गिक कोटा छुट्याउँदैमा त्यस देशमा महिलाको समुन्नत विकास हुन्छ भन्नु एक भ्रम सिवाय अरू केही होइन। आजको समयमा महिलाहरूका लागि कुनै एक क्षेत्रमा लैङ्गिक कोटा भन्दा पनि हरेक क्षेत्रमा समान प्रतिनिधित्व गराउन सकियो भने मात्र लैङ्गिक समानता हुन सक्छ। दर्शकवृन्द, आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौं जसले तपाईको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाई खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो एकमात्र विज्ञान कथा बताउने युट्युब च्यानल फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।